केटीसँग आएको हो, त्यो केटालाई पनि चिन्नुपर्छ सायद त्यो केटीले, होइन?
त्यो रुने बहिनी भन्नुभयो होइन, त्यो रुने बहिनीले चाहिँ थाहा छ
अनि त्यो केटीको इतिश्री उसलाई थाहा हुनुपर्छ डिटेलली, र केटाको पनि उनीहरूको सम्बन्धको बारेमा थाहा भएर उसले चाहिँ भन्नुपर्ने हुन्छ मेरो बुझाइ।
तपाईँले भनेको कुरा चाहिँ सही हो। त्यो बहिनीहरूलाई चाहिँ किन उसले चिन्नु पर्ने हो त्यो केटीको बारेमा, केटीलाई नै थाहा हुन्छ होइन।
हामी त अब केही देखेको छैन के भनेर, तर पनि उनीहरूको हेर्दा चाहिँ यो ठाउँको अवस्था हेर्दा चाहिँ र घटना बारम्बार घटेको देख्दा चाहिँ
त्यति बेला साथी साथीमा धेरै कुराहरू हुन्छ, त्यो भएकोले उहाँहरूलाई चाहिँ थाहा हुनुपर्ने।
हजुर हजुर हो होइन, उनीहरूले बोलाएर चाहिँ केटाले उनीहरू आएको रहेछ, अनि कता कहाँ भेट भएर आए, के के भयो आन्तरिक कुरो। तर यो चाहिँ घटना अलिकति उनीहरू दुईजनामा रुष्ट भए, अनि बिचमा चाहिँ उसले षड्यन्त्र गरेर यसलाई चाहिँ म मार्छु नि भन्ने प्री प्लानका साथ आएको हो, अग्रिम प्लानका साथ केटो चाहिँ। अब केटीलाई यो कुरो थाहा भएन, नभए त्यसरी आउँथ्यो त आउँदैन थियो नि त।
तर अरू साथी पनि रहेछन् नि त फेरि।
अब अरू साथीलाई बिहा खोज्छ, उसले प्लानले आएको
यो फेरि के पनि भित्रभित्र सुन्नमा आउँदैछ भने नि, यो 2-3 दिन अगाडि यहाँ किराँत चोकमा केटीको विषयमा ग्याङ फाइट भएको थियो नि,
हजुर हजुर,
भएको थियो अरे,
ए हो हो,
अँ अँ।
त्योसँग पनि यो जोडिएको छ भन्ने कुरा।
रिलेटेड छ
त्यो 5जना थिए अरे, 5जनामा चाहिँ 4जना पक्राउ परे, 5जना 4जना कतिजना भन्ने कुरा सुन्यो। त्यसमा एउटा चाहिँ फरार थियो, त्यो फरार हुने चाहिँ हिजो त्यो मार्ने केटो त्यही नै हो।
ए
त्यो 5जना मध्ये 4जना मध्येको चाहिँ एउटा यो पनि, यो चाहिँ फरार थियो भन्ने कुरा, त्यो पनि अहिले ग्याङ फाइट भएको थियो यहाँ किराँत चोकमा।
भन्ने छ। हो, अस्ति ग्याङ फाइट भएको थियो नि
त्यो
भनेपछि केटी चाहिँ मृतक नै हो कि क्या हो है?
यही केटीको विषयमा
यही केटीकै विषयमा हो, यही केटीको विषयमा हो भन्ने कुरा पनि सुनिएको छ।
यही केटीको विषयमा। हजुर, ओ
अब ठ्याक्कै चाहिँ थाहा छैन, तर अब बजारमा चाहिँ हल्ला यो पनि छ कि 2-3 दिन अगाडि त्यो ग्याङ फाइट भएको थियो, त्यसको चाहिँ त्यहीसँग यही केटीको विषयमा भएको थियो भन्ने कुरा चाहिँ छ।
हुन्छ, हस्, धन्यवाद है।
6:40 6:35को घटना हो यो,
बेलुकाको दाजु?
बेलुकाको 6:45।
ए सबैभन्दा पहिला कसलाई देख्नु भएको रहेछ?
हामी त अटो कुदाउने हो, हामी त भर्खर भर्खर आएको थियौँ, यहाँ आउँदाखेरि चाहिँ त्यो घटना घटिसकेको थियो क्या पुलिसले।
ए अँ, त्यो केटी चाहिँ यहाँ थियो कि थिएन?
हजुर,
तपाईँहरू आउँदाखेरि केटी चाहिँ यहाँ, केटीको सब ए के विषयमा भएको रहेछ थाहा भएन होला है?
केटीलाई लगिसकेको थियो हस्पिटल। के विषय चाहिँ त्यो अहिलेसम्म अलिक खुलेको छैन। अब मन परापर यस्तो लभ म्यारिज अरे भन्ने कुरो सुनिँदैछ अलि अहिले चाहिँ।
अँ ए हजुर, पुरै के अरे पुरै छुरी उनेको थियो है दाइ?
पुरै छुरी गम्की गम हुनेको थियो पुरा।
ओहो, कति?
केटीको यिनीहरूले मरिसकेको थियो, केटी यिनीहरूले त्यो देख्दाखेरि।
ए भनेपछि यही बाटोमा?
यो बाटोमा ब्लडै छ, माटोले पुगेको थियो, हेर्नै नसक्ने भएको थियो, ब्लड यहाँ पुरा उयो थियो।
ओ अह, ल हेर्नुहोस्, हिजोको घटना यहाँनिर चाहिँ एकदमै एउटा बहिनीमाथि चाहिँ गरिसकेको थियो।
यो ठाउँबाट 3-4 चोटि त भएको पनि हो नि त, बाँकी त फाटफुट के के भयो?
अब म तपाईँलाई भन्छु, यहीँनेरि चाहिँ किन हुन्छ भन्ने कुरा हो।
हजुर, हो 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 हो,
दुई तिनवटा कारणहरू छन्।
हजुर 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 हजुर,
जस्तो यो सिमाना, अर्जुन धारा र बिर्तामोडको सिमाना, सिमाना भएको कारणले पनि यहाँ सुरक्षा व्यवस्था राम्रो छैन, पहिलो कुरो।
हजुर
दोस्रो कुरो, यो एउटा उदाउँदो बजार हो।
हजुर।
2-4 वर्ष अगाडिसम्म यहाँ यति धेरै घर, यति धेरै पसलहरू थिएन। अब हेर्नुहोस्, यहाँबाट करिब 500 मिटर पूर्वतिर बस पार्क छ। बस पार्कमा चाहिँ नराम्रा गतिविधिहरू प्रायः धेरै हुने गरेका छन्। यो हामी अहिले उभिएको ठाउँ चाहिँ अर्जुन धारा हो।
अनि बस पार्कमा नराम्रो गतिविधि चाहिँ कस्तो हो सर?
सबैभन्दा धेरै बस पार्कमा चाहिँ यौनजन्य गतिविधि, लागु औषध तस्करीहरूको अखडा भएको छ पछिल्लो समय बस पार्कमा।
हजुर, बिर्तामोड बस पार्कमा।
हजुर। अनि यो हामी उभिएको ठाउँ चाहिँ अर्जुन धारा।
हजुर
झापा जिल्लामा सबैभन्दा धेरै दुर्व्यसनी अर्जुन धारामा छन्। अब तपाईँ चाहिँ सजिलै पनि अनुमान लगाउन सक्नुहुन्छ, जहाँ धेरै दुर्व्यसनीहरू हुन्छन् त्यहाँ धेरै अपराध हुन्छ, होइन? अनि दुई तिनवटा कारण हुन्। एउटा, बिर्तामोड र अर्जुन धाराको सिमाना भएकोले सुरक्षा व्यवस्था फितलो छ, छैन। यहाँ हिजो अस्ति एउटा चोरी पनि भएको थियो।
हजुर,
यहाँ एकजना राँगा काटेर बेच्ने दाइको यहीँ हत्या पनि भएको थियो, हिजो पनि हत्या भयो।
हो हो हो, आजभन्दा 2 साल अगाडि न 1 साल अगाडि?
आजभन्दा 4 महिना अगाडि यहाँ यहीँ नजिकै 300 मिटर अगाडिपट्टि एकजना महिलाको हत्या भएको थियो।
हजुर,
यो भूभागमा हो ढुङ्गाले किचेर मारे।
ढुङ्गाले किचेर मारेको होइन? हो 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 हो,
अब यो ठाउँमा चाहिँ सबैभन्दा पहिलो कुरो 24 घन्टा प्रहरी तैनात गर्नु पर्यो राज्यले। यहाँको बासिन्दाहरू भाग्ने अवस्था छ, व्यापार व्यवसाय गरेर बस्ने स्थिति छैन।
त्रासमा छन्।
दिनदाडै एउटा छोरी चेलीको अस्मितामाथि प्रहार हुन्छ, हत्या हुन्छ, घिसार्दै बाटोबाट चाहिँ चाकुले हानेर घिसार्दै ल्याएर मारिन्छ भने यहाँको सुरक्षा व्यवस्था कस्तो यहीँबाट थाहा हुन्छ, होइन?
हजुर
अनि म चाहिँ के आग्रह गर्न चाहन्छु स्थानीय सरकारलाई भने, यो सिमानाको भूभागलाई अपहेलना नगरौँ। बिर्तामोड नजिकै छ, यहाँबाट तपाईँको 500 मिटर अगाडि इलाका प्रहरी कार्यालय छ, खोइ त यहाँ प्रहरी?
हजुर,
एटलिस्ट नगर प्रहरी राखिदियो भने पनि अलिकति सुरक्षाको प्रत्याभूति हुन्छ नागरिकलाई।
नगर प्रहरी अस्थायी प्रहरीमा प्रहरीको त छँदैछ, नगर प्रहरी नै मात्रै यहाँनिर राखिदिने हो भने पनि यो गतिविधिहरू धेरै कम हुन्छ।
अस्थायी प्रहरी मात्रै राख्दा पनि हुन्थ्यो, अस्थायी प्रहरी चौकी।
र यस्ता गतिविधिहरू चाहिँ अलिकति गहिरो रूपमा निहाल्ने हो भने यो अब हिजोको त चाहिँ एउटा अफियरको माया प्रेमको कुराहरू आइरहेछ, तर त्यो मात्रै होइन, त्योभन्दा अगाडिपट्टि हेर्नुहोस् न, दुर्व्यसनीहरूले सकेको ठाउँ यो। दुर्व्यसन पहिला नियन्त्रण गर्नुपर्छ। दुर्व्यसन नियन्त्रण गरिसके पछाडि यस्ता अपराधका घटनाहरू बिस्तारै कम हुँदै जान्छ। मेरो आवाज मेरो तपाईँहरू मार्फत यहाँको स्थानीय प्रशासनसँग सुरक्षाको प्रत्याभूति दिलाइदिनु हुन म अनुरोध गर्दछु।
सुन्नुहोस् न, हजुरले हिजो यो घटना कति बेला थाहा पाउनुभयो?
बेलुका चाहिँ मैले मिडियाबाट थाहा पाएको, यस्तै 8:30 बजेतिर।
हजुर हजुर हजुर
पहिला मिडियामा एउटी महिला माथि छुरा प्रहार भनेर आएको थियो। अनि त्यो समाचार लेख्ने साथीलाई मैले फोन गर्दा मृत्यु भइसक्यो, नाम थाहा छैन भन्दै हुन्थ्यो। अनि मैले प्रहरीलाई फोन गर्दाखेरि चाहिँ मनिषा लोहार सूर्योदय नगरपालिका फिक्कलको बासिन्दा हो, केटा चाहिँ कैलालीको हो भनेर प्रहरीबाट मैले जानकारी पाएको थिएँ।
हजुर हजुर। ओहो हजुर, केटा कैलालीको भए यहाँ झापामा चाहिँ के गर्न आएको ए हजुर हजुर
यो त प्रहरीले अब खोतल्दै जाला, उहाँहरूको मोबाइल चाहिँ बाट हेरेर त्यो बिस्तारै बाहिर निकाल्ला। तर यो ठाउँमा सुरक्षा व्यवस्थाको चाहिँ स्थानीय सरकारले, मैले भने नि यो सिमाना हो, सिमाना भएर अपहेलना भएको हो यो ठाउँमा।
हजुर।
सिमाना भन्नाले के को सिमाना?
अर्जुनधारा र बिर्तामोडको सिमाना, यो अगाडिपट्टि तपाईँहरूले देखेको गेट छ नि, यो गेटबाट दक्षिणपट्टि बिर्तामोड हो, यो यतापट्टि चाहिँ उत्तरपट्टि चाहिँ अर्जुनधारा हो।
ए दुईटा नगरपालिका। हजुर हजुर। ए हजुर।
त्यो भएर यो सिमानामा कसैले पनि हेर्दैन, बिर्तामोडले पनि हेरेन, अर्जुनधाराले पनि हेरेन।
हिजो कतिखेरको घटना रहेछ सर यो?
यो बेलुका अराउन्ड चाहिँ 6-7 बजीतिरको यो घटना
तपाईँ यहीँ यतै हुनुहुन्थ्यो?
म यहीँ अगाडि थिएँ,
ए यहाँ आइदिनुहोस् न, यहाँ आइदिनुहोस्।
देख्ने चाहिँ उहाँहरू हो।
ए यता आइदिनुहोस् न।
ए कसरी घटना भएछ यो चाहिँ?
ए प्रत्यक्ष
उहाँहरू कहाँ बस्नु हुँदो रहेछ?
त्यो सबै जानकारीहरू त बाहिर आइसकेका छैन, तर अब प्रारम्भिक
हजुर।
उहाँ रहेछ देख्नु भएको छ मैले।
अनुसन्धान अनुसार चाहिँ केटा र केटीको एउटा माया प्रेम को कारण हो भन्ने कुरा आइरहेछ।
उनीहरू श्रीमान श्रीमती चाहिँ होइन?
ए होइन, अविवाहित हो दुईजना।
ए
केटाको चाहिँ अहिले उपचार भइरहेछ बिर्ता सिटीमा।
अनि जुन यो ठाउँमा देखिरहेछ हामीले रगतहरू पुरै बाटोमा, यो ठाउँमा खेदाइ खेदाइ गरेको कि कहाँ भएको रहेछ घटना चाहिँ?
होइन, यो यतापट्टि छुरा प्रहार भएको चाहिँ यहाँनिर हो होइन।
हजुर
छुरा प्रहार गरेर यो रातो जुन हामीले जाम देखिरहेछौँ, छुरा प्रहार भएर घाइते बनाएर केटीले चिच्याउँदै गर्दा घिसार्दै ल्याएको चाहिँ यहाँनिर हो।
हजुर हजुर।
ए घिसार्दै ल्याएको चाहिँ यहाँनिर।
घिसार्दै यहाँनिर ल्याएर अरू थप छुरा प्रहार भएको।
ए हानिसकेपछि पनि घिसारी घिसारी फेरि थप हानेको
हजुर हजुर, हो, एकदम निर्मम तरिकाले,
भनेपछि उसले मार्ने नियतै
यस्तोमा दुईचोटि हानेछ अनि भरे
एकदम मार्ने नै नियत हो
यहाँ ल्याइसकेपछि अनि डेट भएछ।
ढल्दाखेरि चाहिँ अनि घाँटीमा
उहाँहरूले। अनि घाँटी पनि रेटेको थियो होइन।
ए हजुर हजुर, प्रत्यक्ष देख्नु भएको है?
रेटेको होइन। यो चाहिँ घटना देखेन, त्यसलाई चाहिँ हामीले अपराध यहाँ पत्र खेद्दै गएर पक्रेको।
ए पक्रिनु भयो, भाग्दै थियो त्यतिखेर?
भाग्दै थियो गोर्खा स्कुल छेउमा।
त्यतिखेरसम्म यहाँ उसले मारिसकेको थियो कि घाइते हुनुहुन्थ्यो?
होइन, कस्तो रहेछ भने दुईचोटि यहाँ हानेछ,
हजुर।
पेटमा हानेछ दुईचोटि?
यहाँबाट ढल्दाखेरि चाहिँ घाँटीमा हानेर ढलेछ।
हजुर
ढलेपछि एकजना बाबै चाहिँ हजुरबाबु चाहिँ यहाँ छुटाउन आउँदाखेरि उसलाई पनि लखेटेछ, मार्छु भन्छ।
भन्नाले उनीहरू बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ हानेको हो कि लुकेर आएर चाहिँ हानेको रहेछ? उनीहरू पहिलेदेखि सँगै रहेछन् कि उनीहरू?
होइन, त्यो के रहेछ भनेदेखिमा तलबाट के डिस्कस गर्दै आएको रहेछ,
हजुर। भनेपछि गफ गर्दै गर्दै आए उतादेखि बिर्तामोडतिरबाट आए हिँड्दै पैदल
आयो। हजुर हजुर, पैदल आए, के कुरा मिलेन। यहाँ आएपछि उसलाई के भयो अनि चक्कु बोकेर चाहिँ हानेछ। यो रातो यो गाडी अगाडि छ नि, यो बाटोबाट यता भागेको यो
हजुर हजुर। ए अनि तपाईँहरूले पक्रिनु भयो त्यो हत्यारालाई?
हामी त सबैजना भएर खेदेको नि।
ए खिच्नुभयो। अनि कति टाढो गएर पक्रिनु भयो?
होइन, त्यो अब तपाईँको अब डाइरेक्टै अब प्रहरी त अलि ढिलै आएको थियो, डाइरेक्ट हामीले पनि अब उसलाई गएर क्याच गर्न सकिएन होइन।
समात्न सक्नुभयो त्यतिखेरै कि प्रहरी आउनु पर्यो? अनि के गर्नुभयो?
ढुङ्गा सुङ्गाले हानेर यसको खुट्टा सुट्टामा हानेर अनि चक्कु चाहिँ बाहिर गयो।
ए चक्कु चाहिँ कति लामो थियो दाइ?
सानो थियो।
ए
कस्तो कस्तोमा चाहिँ हानेको थियो रहेछ?
मृत्युलाई त यहाँ दुईचोटि हानेको छ, अनि लड्ने बित्तिकै तिनीहरू घाँटीमा हान्दैछ,
घाँटीमा सिधै।
घाँटीमा पनि हानेको कि रेटेको चाहिँ?
रेटेको थियो।
ओ
अनि त्यहाँबाट अटो तुरन्तै अटोमा लगेको, यी मान्छे मरिसकेको हुन त बिएमसीमा लगेर बिएमसी मऱ्यो भन्ने पनि अहिले पूर्व अञ्चलमा आएको रहेछ कि।
जस्तो कति उमेर जतिका हुन् यिनीहरू?
केटी त 19 वर्षको अरे,
विवाहित कि अविवाहित?
अविवाहित
अविवाहित। केटी चाहिँ कुन ठाउँको रहेछ कुनै?
इलामको के पो भन्ने ठाउँ हो यो,
ए केटा चाहिँ पश्चिमको रहेछ।
विकल्प केटा पश्चिमको भन्ने
किन आएको भन्ने कुरा जानकारी भएको छैन।
थाहा भएन।
ए।
पुलिस प्रशासन अलिक ढिलो आइदियो,
हजुर। अनि जस्तो तपाईँहरूले पक्रिसकेपछि नि त्यो केटासँग केही कुरा भयो किन हानेको यता त्यता भन्ने विषयमा?
त्यो भएन। अलिअलि मान्छेले पनि पब्लिकले अलिअलि कुटाइ गरे, अब मान्छे यस्तो ढलेपछि होइन आफ्नो बाहिर चाहिँ अनि त्यो भएर चाहिँ त्यो भएको हो।
किन रहेछ भन्ने हल्ला आयो बाहिर?
अनि उसले बोल्नै पाएन क्या।
ए
जस्तो हल्ला चाहिँ के आयो, के कारणले चाहिँ उसले घटना घटाएछ?
हामीले यो चाहिँ बुझ्न सकेन सर।
उनीहरू अब श्रीमान श्रीमती थिए अथवा प्रेमी प्रेमिका?
होइन, स्टुडेन्ट नै होला, स्टुडेन्ट होला, पढाइकै लागि होला।
हजुर,
अब त्यो साथीभाइ, अब साथी साथी होला, के विषय भन्ने कुरा चाहिँ
यो केटीहरू कहाँ बस्ने रहेछन् त्यो पनि खुलेछ कि छैन?
छैन।
त्यो एउटै सोध्छ यार तिमी।
ए,
अनि सुन्नुहोस् न, जस्तै तपाईँले त्यहाँ जुन अहिले मृतक छ बहिनी होइन, उहाँ यहाँ ढलेको पनि देख्नु भएको भएन?
हामी त यहाँ देख्नु त देख्छु होइन, उसको साथी पनि एकजना छ, एउटा बहिनी, उसलाई चाहिँ केही गरेन, अहिले पुलिसले लगिदियो।
हजुर। ए अँ ए अहिले जुन केटा चाहिँ के छ, उनको अवस्था कस्तो छ? जस्तै उसको चाहिँ मृत्यु भएको छैन होला नि?
अहिले बिएमसीमा छ अरे भन्ने कुरो अहिले पनि बित्थामा एउटा भइसक्यो।
ए अँ, केटीको त मृत्यु भइसक्यो है।
यहीँ भएको
ओहो, ए यहाँ घटनास्थलमै भएको थियो।
थियो। अनि भरे अब अटोमा हालेर हस्पिटल लाने भन्दाखेरिमा अनि बित्ता के अरे यो उसमा चाहिँ मृत्यु भयो भन्ने छ, तर यी मरेको
खासमा यहीँनिर थियो अरे होइन लास? देख्नुभयो तपाईँले?
यहाँनिर यहाँबाट यस्तो तनी घुम्दा त्यहाँलाई चाहिँ घाँटी हानेको
त्यहाँ चाहिँ घाँटीमा
त्यहाँ हान्नु अनि यता ल्याएर घिसारेर हानेको अरे नि त फेरि होइन?
हो देखेको तिमीले पनि भाइ? ए तिमीले पनि देखेको है?
सम्झनाजी के छ?
ठिक छ।
नमस्ते।
यहाँमा कस्तो खालको घटना घटेछ हौ, तपाईँले देख्नुभयो?
मैले त प्रत्यक्ष त देखिनँ।
ए त्यो त
पछाडि आएर हेर्नु हो, कतिखेर थाहा पाउनुभयो के कारणले रहेछ यसो हल्ला त आयो होला?
होइन, हेरिनँ अहिले म उता काममा। यो मलाई केही थाहा छैन, म त काम गरिरहेको थिएँ।
यो बाटो कहाँ जाने बाटो हो?
पनि धेरै देखिन्थ्यो। हिजो चाहिँ हुनुहुन्न थियो, फेरि प्रहरी कोही पनि हुनुहुन्न थियो, किनभने यहीँ नजिकै प्रहरी हुँदा त आउनुपर्ने त्यो समयमा। भरे भेन मात्रै आयो, प्रहरीको भेन अलि भरे मात्रै आएको हो होइन, हामीले फोन गरिकन मात्रै आएको हो। ड्युटीमा हिजो चाहिँ हुनुहुन्न रहेछ। अब के थियो, सधैँ ड्युटीमा हामीले देखिरहेको, हामी त अब यही बाटो हिँड्ने, हाम्रो यहाँ व्यवसाय यहीँ छ होइन, जहिले नै देखिरहेको हो। तर हिजो चाहिँ हुनुहुन्न थियो। अब के थियो त्यो अलिकति अब सुरक्षा व्यवस्थाको कुराहरू, योहरू चुनौतीको कुराहरू भयो होइन, अब त्यो केही होला, अब भोलिको दिनमा सुरक्षाको कुराहरू केही गर्नु होला। अब अहिलेसम्म चाहिँ त्यस्तो योभन्दा अगाडिको घटना अब यो प्लस दुईवटा त यहीँ नजिकै भयो, तपाईँको 50 मिटरको डिस्टेन्स भनौँ पनि होइन, यो त 50 मिटर पनि होइन, त्यहाँ र यहाँ 30 मिटरको डिस्टेन्समा अब तपाईँको 1-1.5 वर्ष 2 वर्षको फरकमा दुईवटा, अब दुइटै डेथ भएकै केस भयो होइन, घटना भयो अरे।
सालिन्दर भइरहेछ। छैन छैन, लगभग 30 मिटर होइन।
अब यो एकदमै चिन्ताको विषय नै भयो भनौँ न।
अनि यहाँ यो ग्रिनरी त्यस्तो भएको, यो यहाँ यस्तो भएको असुरक्षित छ यो ठाउँ।
भनेपछि यस्तो व्यस्त बजारमा त कसले मारो थाहा
दिउँ फेरि बेलुकै भयो त दिउँसो यहाँ लगभग 6:30 बजीको घटना हो, त्यो 6:30तिर घटना हो यो। त्यहाँ लगभग 8 बजी भएको थिएन होला घटना।
के रिसी रहेछ त तिनीहरूको? केही मासुवालाको केही त्यस्तो थियो रहेछ लेनदेन?
केही बुझिनँ।